कहाँ छ भनेर भन त।
नमस्कार, इन्टरटेनमेन्ट हिट्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ।
तिमी यहाँ आउन सक्छौ त मिनी भवन?
अनु छु साथमा। आज यतिखेर हामी चाहिँ शेरबहादुर, हाम्रो प्रधानमन्त्रीको नाम भनिरहेको छुइनँ मैले यतिखेर नेपाली कथानक चलचित्र शेरबहादुरको कुरा गरिरहेको छु।
यो जनता टेलिफोन थाहा छ? एभरेस्टको मेडिकल थाहा छ? एभरेस्ट मिनी भवनको कलेज छ नि, के कलेज रे, के कलेज रे यो?
शेरबहादुर भन्ने बित्तिकै शेरबहादुरको भूमिकामा शेरको रूपमा धेरै पहिलेदेखि हामीले चिन्दै आएको निकै नै लेजेन्ड, अझ राते काइला भनेर हामीले धेरै पहिले चिन्थ्यौँ।
होइन होइन, बाहिर
म चाहिँ पर्सनल्ली मेरो कुरा गर्दाखेरि चाहिँ म एकदम धेरै डराउँथेँ उहाँसँग, जब भेट हुँदैन थियो एकदम डर लाग्थ्यो, रियलमै त्यो क्यारेक्टरमा हुनुहुन्छ कि जस्तो लाग्थ्यो।
मिनी भवन कलेज छ नि, पुरानो कलेज, कमर्स कलेज, पानी ट्याङ्की थाहा छ नि मिनी भवनमा? हो, त्यो त्यहाँबाट सिधा आएर त्यो तल ओह्रालो नजानु, दायाँतिर आउनु, यहाँ हामी सबैजना यहीँ
तर यतिखेर मेरो साथमा हुनुहुन्छ सुनिल दाई, यति सुनिल दाई हुनुहुन्छ मेरो साथमा, यति भनेपछि काफी छ। आउनुहोस्, उहाँसँग मिठा मिठा कुराकानी गर्नेछौँ।
तिमी आउँछौ भने म सोध्छु नि, म अफिस जानुपर्ने हो भनेर।
दाई, धेरैभन्दा धेरै स्वागत छ।
Thank you so much र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
office जान्छु म यहाँ आउँदै।
अनि अघि नै उहाँले भनिसक्नु भएको थियो, मलाई हेर्ने बित्तिकै उहाँ डर लाग्थ्यो अरे, तर अहिले यो इन्टरभ्यूमा बोलाउनुभन्दा अगाडि are you free रे क्या मलाई, त्यस्तोले बोलाइसकेको छ।
एकदम डर लाग्छ। नै त्यही त हुन्छ, तपाईँको क्यारेक्टर हेर्दा चाहिँ रियलमै अब यो मान्छेलाई क्वाप्पै खानुहुन्छ कि जस्तो लाग्थ्यो।
आइसक्यो, फेरि आइसक्यो।
वेल, that's ओन्ली पर्दा पर्दा
अरूले पनि भन्थ्यो यो कुरा,
सबैले नि अब कतिहरूले ए त्यो गुन्डा आयो, त्यो घिनलाग्दो मान्छे आयो, बदमास आयो भन्छन्।
मिलेपछि
त्यो त त्यो
भागेको बच्चाहरू भागेको त्यस्तो मोमेन्ट।
बच्चाहरूभन्दा पनि लेडिजहरू धेरै नै कहिले पनि मलाई आइज टु आइज हेर्न सक्थेन, आँखा लुकाएर ऊ के भयो भने त्यो गुन्डा आयो गुन्डा आयो भनेर
फेमस हुनुहुन्छ होइन, अघि पनि भन्नुभएको थियो बलिउडको दुईवटा सिनेमालाई रिजेक्ट गरेर मैले शेरबहादुर गरेँ भन्नुभयो होइन।
रिजेक्ट गरेको होइन, मैले टाइम दिन सकेन किनकि मैले यहाँ टाइम दिएकोले अनि यो फिल्ममा मैले धेरै मिहिनेत गर्नु परेकोले I was busy.
बलिउडको सिनेमा नै मान्छेहरू बलिउड बलिउड भनेर उतातिर तानिन्छन्, दाइ चाहिँ नेपालकै फिल्मतिर तानिनु भयो, यसको कारण चाहिँ?
तानिने कुरै होइन, म नेपाली फिल्म कमिटमेन्ट छ, म बलिउड पनि गरिरहेको छु। आजभोलि मेरो लागि बम्बे काठमाडौँ भनेको काठमाडौँ पोखरा जस्तो भइसकेको छ। अहिले म फेरि यहाँ नेपालमा अर्को 4-5वटा फिल्म साइन गरेको छु अनि त्यसको सुटिङमा फेरि बिचमा भोजपुरी फिल्म एउटा साइन गरेको छु, मार्चमा त्यहाँ जान्छु। त्यो मेरो जीवनमा यो यात्रा भइरहेको हुन्छ। अनि
अर्को कुरा मैले दाइलाई तामिल मुभीमा पनि देखे जस्तो लाग्छ।
तमिल एउटा रिलिज भइसकेको छ, अर्को रिलिजको लागि रेडी छ। एआर
तामिलको मान्छे हिरोहरूलाई चाहिँ पर्सनली चलेका नाम चलेकालाई पनि हिन्दी बोल्न आउँदैन रहेछ होइन। तपाईँलाई चाहिँ
ढुङ्गा हान्यो भने यसो हल्लायो भने त बोल्छ नि, तर तिनीहरूको त्यो भाषा हो। मैले पनि त्यो भाषा अब कहिलेकाहीँ क्यारेक्टर भएर त्यो ल्याङ्ग्वेज बोल्नुपर्छ, नत्र कहिलेकाहीँ अङ्ग्रेजी इङ्ग्लिस पनि बोल्न दिन्छन् अनि डबिङ पनि हुन्छ पछि होइन। अनि
कतिको गाह्रो भएको थियो त्यो तिनीहरूको भाषा बुझ्नलाई? उनीहरू जब कि हिन्दी नै आउँदैन थियो, हामीले बुझ्ने भनेको हिन्दी थियो, अर्को भनेको इङ्ग्लिस होइन। इङ्ग्लिसमा त कस्तो थियो त्यो त थाहा भएन होइन। उनीहरू इन्डियामै बसेर हिन्दी नै आउँदैन थियो कि उनीहरूलाई ल्याङ्ग्वेज।
होइन त्यो जरुरी छैन किनकि धेरै स्टेटहरूमा
सजिलो भएको थियो दाइ त्यतिखेर काम गर्न?
होइन गाह्रो त डेफिनेटली गाह्रो भएको थियो because of the language. Acting गर्नलाई गाह्रो त भएन, तर अब जब डायलगै तपाईँले भनौँ न कति कति शब्दहरू के कहिले कल्पनै गर्न सक्नुहुन्न कि यो शब्दको अर्थ यो अरे कि अब त्यो कसरी बोल्ने भनेर तपाईँ बोलेर देखाऊ भन्छु। अनि उहाँले देखाएपछि अनि मैले त्यो हेरेँ, ओके भनेर मैले त्यो हिसाबले काम गर्थेँ।
अलिकति हामी धेरै अगाडि जाउँ, दाइको सुरुवाती दिनमा जाउँ। कसरी चाहिँ हिरो बन्छु भनेर आउनुभएको थियो कि होइन म भिलेन नै ठिक छु भनेर आउनुभएको थियो कि?
अब हिरै बनेर आउँछु कुरै हो। मलाई सडनली एउटा अफर आयो किनकि I looked handsome. म ह्यान्डसम थिएँ भन्नु मिल्दैन किनकि आज पनि म ह्यान्डसमै छु जस्तो लाग्छ। अनि के अरे मलाई अफर आयो, मैले खेलेँ अनि I realise कि ए म त एक्टिङ पनि गर्न सक्छु भनेर अनि मेरो यात्रा सुरु भयो। मैले फर्केर कहिले पनि हेरेन, अगाडि बढ्दै गएँ, एक्टिङ गर्दै गएँ। आज तपाईँहरूको सामु यसरी बसेर कुरा गर्न पनि पाएँ।
दाइ त्यो जब एक्टिङ सुरु गर्नुभयो, जब भिलेनको क्यारेक्टरमा तपाईँ हुनुभयो होइन, त्यतिखेर तपाईँको विवाह भइसकेको थियो कि थिएन?
चिनो भनेको बेलामा विवाह भइसकेको थियो र मेरो छोरा मेरो बुढीको पेटमा थियो 8 महिनाको टाइममा।
ए होइन, भन्नुभयो नि धेरै केटीहरूले चाहिँ तपाईँसँग आँखै जुदाउँदैन थियो भन्नुभयो कि कसरी आँखा जुधेछ भाउजूसँग चाहिँ भनेर खोताल्न खोज्दै थिएँ।
होइन, त्यो त चुम्बक एउटा उहाँ त्यो भगवान्ले उहाँको चुम्बक मेरो चुम्बकलाई मिलाइदिनु भयो। एन्ड we were like यस्तो मजाले टाँस्यो कि त्यो अहिलेसम्म त्यो चुम्बकमा यति पावर छ कि अहिलेसम्म टाँसेको टाँसै छ।
अब अघि पनि भन्नुभएको थियो दाइले होइन, पहिले राते काइलाले एकदम फेमस, राते काइला आयो भने चाहिँ सबजना भाग्थ्यो पनि होला नि होइन। अहिले चाहिँ अब शेरबहादुर आए भनेपछि त्यो छाप त्यसलाई उछिन्छ कि उछिन्न के छ हो?
होइन, शेरबहादुर आएपछि ए शेरेले राम्रै काम गरेछ है भन्छ मलाई।
र दृष्टिविहीनको भनौँ न होइन, त्यो चाहिँ कसरी सक्नुभयो त्यो क्यारेक्टरमा आउनलाई? वर्क गर्नु पऱ्यो कि परेन?
वर्षभन्दा पनि म 2 दिन तिलगङ्गा हस्पिटलमा गएर डक्टरहरूलाई भेटेर डक्टरहरूसँग सल्लाह लिएर कि यो अन्धोहरूले कस्तो कस्तो कुरा गर्दो रहेछ भनेर, अनि मैले त्यो हिसाबले सिकेँ, गरेँ। अनि मलाई जहाँसम्म लाग्छ मैले जस्टिफाइड गरेको छु ब्लाइन्ड म्यानको रोल गर्नलाई, होइन। एन्ड कति गाह्रो हुँदो रहेछ भने त्यो मलाई मात्रै थाहा छ।
मैले पनि त्यही सोध्न लागेको थिएँ, कतिको गाह्रो हुँदो रहेछ त्यो एकछिन नाटक गर्न मात्रै पनि मान्छे त कतिले रियल लाइफमा भइरहेछ।
एकदमै मैले नाटक होइन, त्यो अब रियल नै ब्लाइन्डको भूमिका गरे जस्तो मलाई लाग्छ एक्टिङ गरेको। It was tough, not tough, it was very tough, not very tough, it was very very tough.
दाइको रमाइलो कुराहरू गरौँ, दाइलाई मनपर्ने कुराहरू गरौँ। दाइलाई प्रायः चाहिँ मैले देख्दाखेरि ब्ल्याक ड्रेसमा देख्छु होइन, दाइ के हो यो ब्ल्याक ड्रेसको कारण चाहिँ राज? अनि कपाल पनि खुइलाउनुहुन्छ, नभए प्रायः भिलेनको रोल खेल्नेहरू चाहिँ यति लामो कपाल हुन्छ, जगल्टाहरू मिलाएको देखिन्छ।
होइन, त्यो धेरै मान्छेहरूलाई कलाकार जो नेगेटिभ रोल खेल्न चाहनुहुन्छन् उहाँहरूको एउटा भ्रम छ कि यता पनि काटेको हुनुपर्छ, यता पनि काटेको हुनुपर्छ, अनुहार बिगार्नुपर्छ, कपाल लामो गर्नुपर्छ अनि गुन्डा जस्तो देखिन्छ भनेर।
हो हो।
जरुरी छैन। एक्टर is an actor. हजुरले ब्याडम्यान खेल्नु या हिरोको रोल खेल्नु त्यो फरक पर्दैन, त्यो क्यारेक्टरमा घुस्नुपर्छ। त्यो क्यारेक्टरमा घुसिसकेपछि then you play automatic. हिरोहरू कहिले शिव श्रेष्ठको बुवाको रोल, कहिले उहाँको ससुराको रोल, कहिले करिश्माको
जे भए पनि त्यहाँनिर तपाईँलाई कता न कताबाट लास्टमा भए पनि नेगेटिभ देखाइन्छ नि त।
नेगेटिभै खेलेको छु। तर जसले पनि हिरोइनको बाउको रोल, हिरोको बाउको रोल, त्यो बेलामा त मलाई जसले पनि रहर थियो नि, म पनि ह्यान्डसम छु, हिरो खेल्नु, तर मलाई दर्शक गरेको थियो, but I enjoy doing the bad man.
हो हो। अफर गर्नुभएको थियो धेरैले। दाइ यो पहिले जवानीदेखि नै कालो ड्रेसअप हो कि पछि के हो?
जन्मिनेदेखिको त ब्ल्याक ड्रेस होइन, जब म मोडलिङ गरेको बेलामा, मोडलिङ गरिसकेपछि I think black suited me the best and I started wearing it.
जवानी भने मैले धेरै आकर्षित हुन्थ्यो। सबै ड्रेसअप हजुरको ब्ल्याक नै छ कि अरू अरू कलरको पनि छ घरमा चाहिँ?
मसँग एक जोड मात्रै छ, त्यही लगाइरहेको छु मैले।
एउटा नयाँ खुलासा है, हाम्रो दाइसँग एक जोड लुगा मात्रै छ।
त्यो पनि मैले भन्न सक्थेँ, तर त्यस्तो कुरा होइन। मसँग I got lots and lots and lots of different clothes, होइन। तर तपाईँले अब त्यो ब्ल्याक ड्रेसमा हेऱ्यो भने पनि you must have seen it's all in. मैले हेरिरहेको छु दाइको अलिक डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरू, कहिले कस्तो यो जुत्तामा, यो कालो जुत्तामा तपाईँले फर्स्ट टाइम मलाई हेरिराख्नुभयो होला, होइन।
कहिले कस्तो।
अब यो कालो जिन्स किनेको मैले 3 महिना भएको छ, सरी नोभेम्बर डिसेम्बर जनवरी, 3 महिना मात्रै भएको छ। अब यो कालो जिन्स मलाई कम्फर्टेबल फिल भइरहेको यो लगाइरहेको
म 3 महिनादेखि एउटै प्यान्ट लगाइरहनु भएको छ, त्यो चाहिँ होइन।
होइन। त्यो हजुरलाई मैले यो थर्ड टाइम भेटिरहेको छु, सायद कालै लगाएको छु जस्तो लाग्छ।
हो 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 हो। दाइ रमाइलो कुराकानी गऱ्यौँ, अलिकति छोटो होइन, अब हामी अन्तिममा पनि कुरा गरौँ, मनपर्ने कुराहरू गरौँ। दाइ अझै पनि होटलमा जानुभयो भने मेनु हेर्नुभयो भने कुन खाना रोज्नुहुन्छ?
म प्रायः होटल जान्न, म फोन गरेर नै होटलबाट मगाउँछु।
त्यो बेला चाहिँ
अब त्यो बेलामा चाहिँ प्रायः chicken fried rice, chicken noodles मगाउँछु, रोटी मगाउँछु, चिकन करी मगाउँछु।
भनेपछि चिकन चाहिँ तपाईँको favourite food?
Yeah, but not I don't eat broiler, I eat only local कुखुरा।
Okay, अब ड्रेसअप त तपाईँलाई कालो मनपर्छ, कलर मैले चुज गरिनँ। अब जिन्स पनि मनपर्छ भन्नुभयो, विशेषतः तपाईँले लाउने प्रायः जस्तो रोज्ने रोजाइमा पर्ने लुगा?
छैन, म स्पोर्ट्सम्यान खेलाडी भएकोले प्रायः बाहिर जाने बेलामा
एक्सर्साइज गर्नुहुन्छ होला है बिहान बिहान उठेर, के छ अहिलेसम्म यति ह्यान्डसम हुनुको राज त त्यही होला।
म वेल एक्सर्साइज गर्छु भने म बिहान उठेर 2 घन्टाको रिङ रोड जगिङ जुन गर्छु मैले, त्यो जगिङ भन्दा पनि मैले इमेजिन गर्छु कि 2 घन्टाको लागि म दौडिरहेको छु भनेर। त्यो इमेजिन गर्नु नै एउटा एक्सर्साइज।
एक्सर्साइज हो भनेपछि हिँड्नुभन्दा मान्छेले कति किलोमिटर दिनमा हिँड्नै पर्छ भन्ने छ नि, तपाईँ चाहिँ माइन्डले हिँड्नुहुन्छ
म माइन्डले 2 घन्टा एभ्री मर्निङ हिँड्छु।
2 घन्टा आफैले। रमाइलो कुराकानी गर्नुभयो। तपाईँसँग खेले मध्ये होइन पुरानो एक्टरहरू हुन्छ नि, एक्ट्रेसहरू मनपर्ने?
Every one I like all the actors. My Nepali actors are very good actors. Bollywood राम्रो एक्टर्सहरू छन् मेरो नेपाली इन्डस्ट्रीमा।
आज त अझ बेल आइकन पनि प्रेस गर्नु।
अर्जुन जङ साई मेरो एकदम मलाई मनपर्ने एक्टर। शिव श्रेष्ठ भइहाल्यो, भुवन केसी भइहाल्यो। अहिले त नयाँ नयाँ एक्टरहरूमा मलाई कर्मा शेरबहादुरमा कर्मा, मेनुका, रविन्द्र राम्रो छन्।
त्यो क्या तिमीले औ हो।
Satya is another good actor. So everyone is a good actor. त्यो you can't say is a bad actor or good actor.
आज गएर
यो कलाकारहरूले पनि अलिकति उमेर ढल्किँदै गएपछि अथवा अलिक धेरै खेल्न थालेपछि डिरेक्सनतिर लाग्छन् त कि के सोच,
तिम्रो क्या? Okay, fine, man, I check your subscribers.
अहिले म एक्टिङमै ध्यान दिइरहेको छु। डाइरेक्सनको सोच त बनाइसकेको छु, तर अहिले नगर्ने।
लक्ष्य के छ?
लक्ष्य त मेरो अस्कर अवार्ड जित्ने अवार्ड हो, अस्कर स्टेजमा पुग्ने। यो डाइरेक्सन त I definitely do some day, I don't know when.
लास्टमा शेरबहादुर माघ 19 गते आउँदैछ, के भन्नुहुन्छ दर्शकलाई?
हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली फिल्मलाई माया गर्नुहोस्। यो बुढोले राम्रै काम गरेछ भनेर तपाईँहरूले भन्नुहुन्छ शेरबहादुर हेरेपछि।
Thank you so much.
Thank you.